बनी जन्मिए यस धरामा उज्जवल नक्षत्र बनी, ए हरि जन्मिए यस धरामा उज्जवल नक्षत्र।
प्रस्तुति हरिवन्दनाबाट आज हामीले कार्यक्रमलाई उठान गर्न पायौँ, धेरै खुसी लाग्यो। कार्की डिबी सर, यहाँले निरन्तर हामीलाई साथ दिनुभएको छ र आज हामी देवकोटा जयन्ती विशेष कार्यक्रम नै तयार गरिरहेका छौँ र झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो आयाममा छौँ। हाम्रा झ्याउरेहरू के के हुन् भन्ने कुराको उत्खननको यो समय पनि आइरहेको छ। तसर्थ यहाँले निरन्तर हामीलाई साथ दिनुभएको छ। धेरै धेरै आभार तथा कृतज्ञता व्यक्त गर्दै यहाँलाई पनि आजको यस कार्यक्रमबाट मैले बिदा भन्नुपर्छ। नेपथ्यमा बसेर हामीलाई साथ दिनु नै हुनेछ र सेयर पनि गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेकी छु। हजुर,
जसले कार्यक्रम हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, प्रतिक्रिया राखिदिनु भएको छ, उहाँप्रति म सदैव कृतज्ञ रहँदै पर्दामा उपस्थित कुशल प्रस्तोतामा हरिको महिमा बनिरहोस्। हरि कृपाले आजको कार्यक्रम प्रविधि मैत्री एवं भव्य बनोस्। जय साहित्य, झ्याउरे नमन।
जय झ्याउरे साहित्य, झ्याउरे नमन। हजुर नमस्कार। उहाँ हुनुहुन्थ्यो नवलपरासीबाट कार्के टिभी। उहाँले निरन्तर निरन्तर हामीलाई साथ दिनुभएको छ र आज हामीले हरिवन्दनाबाट सुरुवात गरौँ है कार्यक्रम भनेर अघिल्लो हप्ता पनि हामीले कुरा गरिरहेका थियौँ। त्यही प्रसङ्गमा ट्याक्कै आज पहिलोचोटि नै उहाँको हरिवन्दनाबाट, हुन त मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनबाट कार्यक्रमलाई उठान गरे पनि, तर हाम्रो यहाँको उपस्थितिबाट चाहिँ उहाँबाट कार्यक्रम सुरु भयो। आगामी दिनमा पनि यस्तै गर्न पाइयोस् भन्ने पनि कामना गर्दै उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म ढिलो नगरी आउनुहुने व्यक्तित्वलाई जति सक्दो मञ्च दिने कोसिस गर्नेछु। आज भने हामीले 2 घन्टाको बसाइमा धेरै व्यक्तित्वलाई मञ्च दिने कोसिस गर्नेका छौँ र हामी सिधै चाहिँ सिर्जनामै जानेछौँ भन्न चाहन्छु। श्यामबहादुर बाबु सरले अनुरोध पठाउनु भएको छ तर सफल भएन, एकचोटि सेयर गरेर आउनको लागि मैले अनुरोध गरेँ। यति बेला कमल बगाले गुरुले कुशल प्रस्तोता, सर्जक एवं साहित्यिक, हजुर हजुर, यो धेरै कुराहरू पनि लेखिरहनु पर्दैन, यहाँ आउनुभयो, यहाँलाई स्वागत छ। म एकदम सबैलाई एकमुष्ट नमन नमन भन्न चाहन्छु र यति बेला म महाकवि लक्ष्मीप्रसाद देवकोटाकै मुना मदनका केही महत्त्वपूर्ण अंशहरू वाचन गरेर अगाडि बढाउन चाहन्छु। यहाँहरू भने आउँदै गर्नुहोला। हामी आजको कार्यक्रमलाई विशेष कार्यक्रम बनाउँदैछौँ, मैत्री मिडिया मैत्री पनि बनाउँदैछौँ। हामी रेकर्डमा पनि छौँ, क्यामेराले पनि खिचिरहेको छ र बेला बेला म उठ्नु पनि परिरहेको अवस्थालाई भने यहाँहरूले अन्यथा नलिनुहोला, क्यामेरा पनि मैले मिलाइरहेको अवस्था हो। हजुर, यति बेला भने हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाइरहेका छौँ, झ्याउरेमय बनाइरहेका छौँ र झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो जागरणलाई हामीले अझै अझै विश्वव्यापी बनाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। यति बेला भने महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको मुना मदनमा समर्पणको भाग, मैले अघि चाहिँ प्यारा सज्जन वर्गलाई उहाँले के भन्नुभएको थियो भने असाध्यै महत्त्वपूर्ण अंशहरू मैले वाचन गरेँ। अब भने यति बेला चाहिँ उहाँले समर्पणमा चाहिँ के भन्नुभएको छ भने हामीले धेरैले पढेका छौँ, अरू पाठहरू पढेका छौँ, तर वास्तवमा उहाँको समर्पण भाव उहाँले भन्नुभएको कुरा चाहिँ यहाँ मैले भन्न खोजिरहेको छु। उहाँ आफै उपस्थित हुनुभएको फिल गरेको छु मैले आजको यो कार्यक्रममा। महाकवि लक्ष्मीप्रसाद देवकोटा नै उपस्थित हुनुभएको छ भन्ने मैले आभास गरेको छु। र समर्पणमा हे मेरा भाइ, हजुर समर्पण, हे मेरा भाइ हे मेरा बहिनी पहाड सहरमा, हे मेरा भाइ हे मेरा बहिनी पहाड सहरमा, यो एउटा मेरो भक्तिको माला चढाए चरणमा, यो एउटा मेरो भक्तिको माला चढाए चरणमा। अरू त मैले के गर्न सक्थे अपढ ज्ञानी, अरू त मैले के गर्न सक्थे अपढ ज्ञानी, आँसुले भिजेको यो गाँसे नजानी नजानी, आँसुले भिजेको यो फुल गाँसे हे नजानी नजानी। घाम र छाया बिचमा फुल्यो मनको फुलबारी, घाम र छाया बिचमा फुल्यो मनको फुलबारी, सपना भित्र फुलेको ल्याए विपना ओसारी, सपना भित्र फुलेको ल्याए विपना ओसारी। यिनको बासा बसाइदिन्छन् ओरको परको, यिनको बासा बसाइदिन्छन् ओरको परको, आँसु र हाँसो मिसाइदिन्छन् सबको घरको, आँसु र हाँसो मिसाइदिन्छन् सबका घरको। जो मैले गुथे पहिर भाइ, जो मैले गुथे पहिर भाइ, पहिर बहिनी, हजुर पहिर बहिनी, प्रेमका गलामा नवैला होस् भक्त हुँ म पनि, प्रेमका गलामा नवैला होस् भक्त हुँ म पनि। नेपाली माटो स्वर्गको किरण छरेर छन्क्यो मूल, नेपाली माटो स्वर्गको किरण छरेर झन्क्यो मूल। नेपाली बास्ना भएर निस्के अत्तरी देशी फुल, नेपाली बास्ना भएर निस्के अत्तर देशी फुल। एकान्त वनमा फुल परी रङमा कल्पिए फुरफुरी, एकान्त वनमा फुल परी रङमा कसिए फुरफुरी, एक लहर टिपी चढाएन चुन छातीमा हरगढी, एक लहर टिपी चढाएन चुन छातीमा हरगढी। नदेख्ने वन कविको मन रङ्गले छिर्किन्छ, जीवनको छाया देशमा एउटा फुलबारी हुर्कन्छ। आँसुको जाल डालीमा हाली बिन्दुले रसाए, कल्पने माली अम्लन कुसुम एक डाली गुथी गलामा फाली, जोड्दछु हात हे भाइ बहिनी बास्नामा रमाए, जोड्दछु हात हे भाइ बहिनी बास्नामा रसाए, दिलमा खुसाए। स्वप्नको धन नबाडिकन हुँदैन खुसी मन, स्वप्नको धन नबाडिकन हुँदैन खुसी मन। आनन्द मेरो लखुना होला सकारे समर्पण, आनन्द मेरो लखुना होला सकारे समर्पण। महाकवि लक्ष्मीप्रसाद देवकोटाले यसरी भन्नुभएको छ र हामीले उहाँको समर्पणलाई सकारेका छौँ, स्वीकारेका छौँ। उहाँप्रति हामी एकदमै नमन नमन गर्न चाहन्छौँ। हजुर झ्याउरे नमन हजुर, कमल गुरु आउनुभए जस्तो लागेको छ मलाई।
हजुर, को हुनुहुन्छ पर्दामा? यहाँ कालो छ, मलाई लाग्दैछ कमल गुरु आउनुभयो, बगाले गुरु आउनुभयो भन्ने लागेको छ। झ्याउरे नमन हजुर।
हजुर, झ्याउरे नमन रेणुका बहिनी।
हजुर, आज हामी एउटा अभियानको यो आयाममा आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्ती यसरी लाइभबाट मनाउन पाइरहेका छौँ। यो चाहिँ सुखद क्षण हो भन्ने मलाई लागेको छ र आज हामी सिधै उहाँलाई समर्पण गर्दै सिर्जनामा गई जान चाहन्छौँ। हजुर।
हस्, यो अत्यन्तै सुन्दर यो अविस्मरणीय अङ्कको थालनी गर्नुभएको छ रेणुका बहिनीले। आज लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्ती हामीले देशभर मनाउँदैछौँ, देश तथा विदेशमा। मैले यही सन्दर्भमा यहाँको यो सुन्दर भव्य कार्यक्रममा मलाई उपस्थित हुने अवसर प्रदान गर्नुभयो, त्यसका लागि रेणुका बहिनी लगायत सम्पूर्णमा साहित्यिक मनहरूमा हार्दिक आभार एवं नमस्कार भन्न चाहन्छु। म कमल बगाले, वालिङ बजार, स्याङ्जाबाट। मैले आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो शाकुन्तलबाट उहाँकै आफ्ना भावना, वक्तव्यका भावना व्यक्त गर्दै उहाँका सिर्जना पनि वाचन गर्ने जमर्को गर्दैछु। यो भूमिकामा आफैले लेख्नु भएको छ। वक्तव्य: नेपाली महाकाव्य आइसल्यान्डको सर्प जस्तो थियो। मलाई अभाव पुरा गर्ने इच्छा पलाएर आएकोले लेखेँ। 3 महिनामा राति राति बसेर फुर्सदमा कलम बिजुली झैँ दौड्यो, तर कति उज्यालो आयो म भन्न सक्दिनँ। समितिको व्याकरण मुताबिक लेख्ने प्रयास गरेकोले ठाउँ ठाउँमा वैयाकरण बलिदान दिनु परेको स्पष्ट देखिएला। पुरानो शैली अपनाउन खोजियो। पुरानो शैली अपनाउन खोजियो वाणिक छन्दमा। विस्तार नै यसको गुण र अवगुण होला, के यो नेपालीमा प्रधान ठहरिन सक्छ? त्यो भविष्यको नजरलाई अहिले अभावपूर्तिको रूपमा खडा छ। 600 पेज पुग नपुग 3 महिनाको फुर्सदको काम कति राम्रो भइहाल्यो होला र संस्कृत प्रचुर मात्रामा प्रयोग गरेको देखिएला, त्यो म सम्झन्छु। को आउनु भएको छ, कृपया म्युट बसिदिनु होला। 3 महिनाको फुर्सदको काम कति राम्रो भइहाल्यो होला र संस्कृत प्रचुर मात्रामा प्रयोग गरेको देखिएला, त्यो म सम्झन्छु। यस किसिमका रचनालाई आवश्यकीय ज्यादा लामो हुनाले 3 महिनामा रचना 3 वर्षको पढाइ भन्ने उखान निक्लेला जस्तो छ। पट्यार जरुर लाग्ला, पण्डितहरूलाई ठाउँ ठाउँमा आधुनिकताले तर्साउँछ। ग्रेजुएटलाई संस्कृतले, साधारण पाठकलाई विचारको र शब्दको क्लिष्ट नवीनताले। म पढ्छु बिचको शून्यमा। लोकप्रियता टाढै रहोस्, बुझेर पढिदिने एक हातको औँलामा गन्न पाए काफी छ। दोस्रो संस्करणमा यसलाई राम्रोसँग संशोधन गरौँला भन्ने आशा गर्छु। अहिले त्रुटि धेरै होलान्। म सदा समालोचकको त्रासमा रहन्छु। हुन त समालोचकको छेड कतै कुटकुट्याउँछ, चिलाउने ठाउँमा कन्याइदिन्छ, कतै लिखा परेको ठाउँमा ठुङ मार्छ, घाउ चिरिदिन्छ। राल सिँगान पुछ्दछ। व्याकरणले तर्कुल्या वर्धन्याको दायाँ बायाँको घुम्टो ठाउँ ठाउँमा मिलेन भनेर नाक चेप्र्याउने अवकाश कहीँ पाउला, तर रसिक अर्कै चिजमा रमाउला। कविता कोमल वनिता रसयति रसिक रसेन सम्मिलिता। तब धेरै किन, यो एउटा भगीरथको गङ्गा हो, थाप्लामा बोक्न मुस्किल छ। एक बार यस्तै भयो, पछि अझ राम्रो गरौँला। लक्ष्मीप्रसाद देवकोटा, दिल्ली बजार। यो उहाँले आफ्नो भूमिकामा लेख्नु भएको प्रसङ्गलाई मैले यहाँ जोड्न मन लाग्यो, किनभने उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै उहाँले रचना गरेको शाकुन्तलबाट मैले केही अंशहरू यहाँ वाचन गर्ने धृष्टता गरेको छु रेणुका बहिनी।
हजुर, हुन्छ।
उहाँको रचोद्धता छन्दबाट छन् बगलमा प्रिय बन्दा प्रियम्बदा मिष्ट भाषण मुहारकी सुधा, चारु चाल चपला यता जुदा, चारु छन् तरुण भाव वैभवा, छन् तृतीय गणना सीता अमल र अनुसुक भावदा।
कमल गुरु, कमल गुरु, कमल गुरु,
हजुर
कमल गुरु, कमल गुरु, मैले यहाँलाई रोक्नुपर्ने भयो। यहाँले झ्याउरे छन्द हाम्रो मौलिक लोकलय बाहेक चाहिँ उहाँका धेरै आयाम छन् भन्ने मैले उठान गरेको थिएँ। त्यसैले यहाँले यहीँ नै रोकेर मुना मदनका केही अंशहरू वाचन गरेर उहाँलाई चाहिँ सम्मान गर्न म अनुरोध गर्दछु। यो हाम्रो झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको आयाम हो। उहाँ विविध आयामका व्यक्तित्व हुनुहुन्छ। हामी जुन आयाममा हिँडेका छौँ उहाँको पद पछ्याउँदै त्यो आयामलाई मात्र अगाडि बढौँ। हजुर, म बिन्ती गर्छु हजुर, यो हजुरले यसो नगरिदिनुहोस्, अरू व्यक्तित्वलाई पनि यो असर पर्न जान्छ।
हुन्छ हुन्छ, मैले यो के सोचेँ भन्दा महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रतिको श्रद्धासुमन एवं उहाँको स्मरणमा यो उहाँको आफ्नो रचनालाई केही लाइन वाचन गरे हुन्थ्यो कि जस्तो लागेर हो।
होइन, यहाँको मन्तव्यसम्मलाई मैले महाकवि लक्ष्मीप्रसाद देवकोटा नै बोल्नुभएको भनेर मैले आज पनि त्यसलाई गरेछु, मैले माने यसलाई। तर यहाँभन्दा बढी हाम्रो नियमभन्दा बाहिर नजाइदिनु होला, हजुरलाई थाहा छ है।
हस् हस् हस्, हुन्छ
र बरु मुना मदनका केही अंश यहाँलाई याद भएका वाचन गरिदिनु होला। शाकुन्त हाम्रो सुलोचनामा नि छन् झ्याउरे छन्दका, होइन, धेरै कुरा छन्, तर हामी जुन आयाममा छौँ त्यसैमा जाउँ। म यो भन्न चाहेँ गुरु, क्षमा गर्नुहोला है, आजको लागि मैले हजुरलाई बिचमै रोक्नु पर्यो।
हस् हस् हुन्छ। मैले यहाँ सुलोचना पनि लिएर उपस्थित छु।
सुलोचनामा पनि छ झ्याउरे छन्दको, मैले एक दुईचोटि वाचन पनि गरेको छु। हजुरले मुना मदनकै केही अंश गरेर हजुरले गर्न सक्नुहुन्छ, अरू साथीहरूलाई पनि हामीले मञ्च दियौँ है।
हजुर अहिले हजुर यहाँ अहिले मैले मुना मदन फेरि खोजेर भेटाइनँ यहाँ लाइब्रेरीमा, मैले किन भेटाएँ।
हजुर
अब कि मैले रचना गरेको सुनाउँ केही झ्याउरेमा?
हजुर, झ्याउरेमा छ भने सुनाउनुहोस्, तर थोरै है, 4 लाइन मात्रै। अब अरू साथीहरू लाइनमा हुनुहुन्छ। झ्याउरे छन्दमै हजुर
हुन्छ हुन्छ, हस् हस्। मैले आज उहाँप्रतिको यो एउटा
ठिक छ,
मात्र विचार मात्रै उहाँका आफ्ना रचनाहरूलाई यहाँ सुनाउने धृष्टता गरेको हुँ,
ठिक छ हजुर।
केही होइन।
हजुर
हस्, म झ्याउरेमा वाचन गर्छु।
हजुर
हाँसेर किन लगाई प्रीत सतायो बेसरी, जिन्दगी हाम्रो अत्यन्तै राम्रो बनायो के गरी। दिन र रात तिम्रै छ याद मोहनी रूपको, ती चञ्चल आँखा आधार प्यारा पिरती उनको। मायालु बोली हृदय खोली हाँसेर बोलन, प्रेमको दिव्य उपहारलाई गाँसेर खोलन। कस्तो हो हाम्रो अनौठो भेट दैवको रहर, अत्यन्तै प्रिय किन हो लाग्छ त्यो तिम्रो सहर। मनमा राखी बस्दैछु सधैँ आनन्दी संसार, त्यो दिव्य मुहार जिन्दगी मेरो प्यारो हो घरबार। मुटुमा तिम्रै राख है प्यारी जतन गरेर, यो हाम्रो माया जाँदैन कहिल्यै फुल झैँ झरेर। म अन्तिममा छु। अति नै प्यारो लाग्दछ तिम्रो तस्बिर मलाई, नबस्नु प्यारी मलाई नै सम्झी हृदय जलाई। यस्तो सुनाए रेणुका बहिनी।
हजुर, एकदम हार्दिक आभार। मैले यही नै खोजेको थिएँ। ठिक छ, यहाँको सोच पनि ठिक छ, तर हाम्रो आजको उद्देश्य अनुरूप नै यहाँले प्रस्तुत गर्नुभए पनि झ्याउरे छन्दलाई, झ्याउरे लोकलयलाई चाहिँ हामीले अलिकति सम्मानै गरौँ भन्न चाहेँ गुरु।
हजुर
आजको भव्य यस कार्यक्रममा यहाँ उपस्थित हुनुभयो र एकदमै महाकवि लक्ष्मीप्रसाद देवकोटाको भूमिका उहाँले लेख्नुभएको मन्तव्य पनि कस्तो महत्त्वपूर्ण हिसाबले प्रस्तुत गरिदिनु भयो र महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यहाँले श्रद्धा सुमन पनि व्यक्त गर्नुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै नेपथ्यमा रहेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु र आजको यस बसाइबाट यहाँलाई भने बिदा मैले गरेँ। हजुर, झ्याउरे नमन, झ्याउरे साहित्य। हजुर।
हस्, अत्यन्तै सुन्दर भव्यशालीन कार्यक्रममा जोड दिनुभयो रेणुका बहिनी। हजुर लगायत सम्पूर्ण परिवारप्रति, झ्याउरे परिवारप्रति म धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु।
र आउँदै गरेको शुभ दीपावलीको हजुर लगायत सम्पूर्ण परिवारमा शुभ मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँ नेपथ्यमा रहेर कार्यक्रम निहाल्नेछु। हस्, शुभरात्रि, जय झ्याउरे।
जय झ्याउरे साहित्य। हजुर, कोही व्यक्तित्व जोडिसक्नु भएको थियो, फेरि हराउनु भयो जस्तो लागिरहेको छ। हजुर, सेयर गरेर आउनको लागि मैले अनुरोध गरेँ। चेवन बस्नेत आउनुभएको थियो उहाँ, तर उहाँ फेरि हटिसक्नु भएको छ। त्यसैले यहाँहरूले सेयर गरेर आउनको लागि मैले अनुरोध गर्दछु। विशम्बर पङ्गेनी सरले पनि धेरैचोटि कोसिस गरिरहनु भएको छ। सर, हजुरले सेयर गरेर आउनको लागि मैले अनुरोध गरेँ। यो विषयमा, यो बिचमा चाहिँ म थोरै अलिकति भन्नै पर्ने कुराहरू मैले पनि छुटाइरहेको छु र हामी यति बेला नेपालीहरूको महान चाड तिहार अथवा तिहार मनाइरहेका छौँ यति बेला होइन। र तिहारको हामी तेस्रो दिन पनि आइरहेका छौँ र सँगसँगै यहाँहरूलाई जसले जहाँबाट हेरिरहनु भएको छ सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो झ्याउरे अभियानको तर्फबाट दीपावली पनि भइरहेको छ। दीपावली, भाइटिका, छठ र 1146 नेपाल सम्मतको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अस्तिको कार्यक्रममा शुभकामना व्यक्त गरेको हुनाले आजको मैले यस कार्यक्रममा चाहिँ विशेष गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीलाई नै विशेष प्राथमिकता दिइरहेको छु। तसर्थ शुभकामना सदा सदा यहाँहरूलाई मैले भनि नै रहेको छु र यहाँहरूबाट पनि मैले आशीर्वाद र शुभकामना पनि पाइरहेको छु र महाकवि लक्ष्मीप्रसाद देवकोटाको आशीर्वाद पनि मलाई सदा मिलोस् भन्ने पनि कामना गरेको छु र यहाँहरूको आशीर्वाद पनि मलाई मिलोस् भन्ने कामना गरेको छु। यति बेला जोडिनको लागि कोसिस चाहिँ गर्नुभएको छ तर जोडिनु भएको छैन। म चेवन बस्ने जोडिनु भएको थियो, फेरि बाहिरिनु भएको छ। श्यामबहादुर भावुक पनि जोडिसक्नु भएको थियो, फेरि जोडिन गाह्रो भइरहेको छ। तसर्थ यहाँले एकचोटि सेयर गरेर आउनको लागि म अनुरोध गर्दछु र त्यो बिचमा भने म महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामतनकै केही अंशहरू मैले अघि नै उठान गरिसकेको छु। महत्त्वपूर्ण अंशहरू चाहिँ म वाचन गर्नेछु भनेर यो यहाँहरूसँग संवादको प्रसङ्ग जोड्दै जाँदा कार्यक्रमलाई एकदम सेयर गर्नको लागि पनि मैले अनुरोध गरेँ र जति सक्दो यो हाम्रो कार्यक्रमलाई चाहिँ व्यापक बनाउनको लागि पनि यहाँहरूले सेयर गर्नुभएपछि मात्रै धेरै। हजुर, झ्याउरे नमन हजुर, श्यामबहादुर भावुक सर जोडिनु भयो।
ए नमस्ते हजुर, नमस्ते।
झ्याउरे नमन हजुर।
लामो समय भयो यहाँ जोडिनलाई कति कोसिस गर्यो, बल्ल बल्ल फेरि लागे जस्तो हुन्छ।
हजुर हजुर
मैले यो महाकवि देवकोटाको चाहिँ जीवनी नै अब लोक भाका झ्याउरेमै लेखेको छु, अलिकति सुनाइदिउँ के कसो होला?
हजुर, अलिकति चाहिँ सुनाउनु होला किनभने हजुरकै सल्लाह अनुसार मैले हप्ताको दुईचोटि धेरै साथीहरूलाई मञ्च दिनलाई गरेँ।
ल ठिक छ, ठिक छ, ठिक छ, म धेरै सुनाउँदिनँ, सुरु गरिहालेँ है।
हजुरले हुन्छ हामी ठ्याक्कै सुरु नै गरौँ। हजुर हजुर, हस् हस्, एकदमै हजुर।
जसले दिन्छ मुरी अब उसकै सुनको धुरी, नाच्दै गाउँदै रमाउँदै थिए घरमा भुराभुरी। जसले दिन्छ पाथी अब उसकै सुनको छाती, देउसी भैलो आशिष दिँदै गाउँदै थिए राति। देउसी भैलो खेल्दै थिए घर घरमा, नेपालको गाउँ र सहरमा। कार्तिक 27 1964 को राति, रातिको 10 बजेतिर बल्यो एउटा बत्ती। धोबीधारा दिल्ली बजार लक्ष्मी प्रसाद जन्मे, साहित्यको बासना छर्दै दुलाहा झैँ अन्मे। काठमाडौँको त्यो दिल्ली बजार साधनामा लगाए जाँगर। साहित्यमा रमाएर सगरमाथा चढे, 92 सालदेखि उनी अघि बढे। नेपाली र संस्कृत, हिन्दी, नेवारी, फ्रेन्च भाषा, बङ्गाली र उर्दू, जर्मन, अङ्ग्रेजीका ज्ञाता। 9 भाषामा लेखेर कविता विश्वभरि पारिदे चकित। आमाको त्यो आग्रह र दाइको सल्लाह मानी, घर चलाउन अघि सरे ट्युसन पेसा छानी। बिए पढी पटनाबाट नेपाल फर्केपछि पुस्तकालय खोल्ने नाउँमा जेल पनि बसी।
भएन रे कहिल्यै हर्ष, गरे उनले बाँचुन्जेल सङ्घर्ष। लक्ष्मी कथा सङ्ग्रह र उपन्यास चम्पा, कुञ्जिनी र मुना मदन गीति काव्य उनका, गाइने गीत दुष्यन्त र शकुन्तला भेट, राजकुमार प्रभाकर पुतली छ बेस। उपन्यास र कथामा पनि पोखे मसी दिन रात नभनी। रावण जटायुको युद्ध सीताहरण लुनी, भिखारी र सुनको बिहान मैना र बसन्ती, त्यो पहाडी पुकार र नवरस किसान, स्वर्गका ती टुकडा र आकाश बोल्छ निशान। धेरै कृति आएको छ उनको, साहित्यमा छाना हुन् सुनको। म्याकबेथ नाटक लेखेर नि, पुष्कर शमशेर राणाको त्यो व्यङ्ग्य सहीकन, दसैँ दिनमा लेखिदिए उनले सुलोचना। कलमका भएर हस्ती लेखिदिए महाकाव्य सरसर्ती। अहिलेलाई यति नै गरेँ है त।
असाध्यै सुन्दर, असाध्यै सुन्दर, सुनिरहन मन लाग्यो।
हेलो हजुर नमस्कार।
हजुर हजुर, असाध्यै सुन्दर, सुनिरहन मन लागेको थियो, तर के गर्नु, सबैलाई मञ्च दिन पर्ने भएर।
होइन मलाई त बितेको छैन, तैपनि मैले अब यो लामो नसुनाउने भनेर।
हजुर हजुर, एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु श्यामबहादुर सर। हजुर अब एउटा लोक होइन असारे कविका रूपमा आफ्नो परिचय बनाउनु भएको छ, एउटा लोक लय कविको रूपमा।
म असारे अब दुई लाइन चाहिँ असारे पनि हजुरहरूको यो यसमा मैले यो तिहारलाई सम्झेर लेखेको छु।
हजुर हुन्छ।
तिहारले आज दिदी भाइको नाता परगाडे बन्दै गएको छ। प्रत्येक घर घरमा दिदी भाइको बिचमा औधी माया छाएको छ। हाम्रो नेपालको संस्कृतिलाई बोकी यो तिहार आएको छ। देउसी भैलो खेली यो नेपाली संस्कार जोगाउन पाएको छ। र यति नै मैले यो चाहिँ तपाईँको मनमा आइपुगेको हो।
हजुर, एकदम हार्दिक आभार, हार्दिक आभार व्यक्त गर्दछु। धेरै धेरै कृतज्ञ छु सर, यहाँले निरन्तर हामीलाई साथ दिनुभएको छ र यहाँ निरन्तर लागिरहनु भएको छ। यहाँ लाग्नुभएकै यात्रामा हामी पनि पछि पछि लागिरहेका छौँ। आजको बसाइबाट भने यहाँलाई बिदा गर्न चाहेँ मैले। नेपथ्यमा बसेर साथ दिन हुन अनुरोध गर्दछु, सेयर गर्न पनि अनुरोध गर्दछु।
हस्
हजुर हजुर, झ्याउरे नमन हजुर, झ्याउरे जय झ्याउरे साहित्य हजुर।
हस् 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 हस्। झ्याउरे नमन, झ्याउरे साहित्य सबै हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ स्वदेश विदेशमा रहेर बस्नुभएका सबैलाई मेरो तर्फबाट यो 2082 सालको अब यो तिहारको चाहिँ शुभ मङ्गलमय शुभकामना व्यक्त गर्दै अब म ओझेल पर्छु र अरू स्रष्टाहरूको यहाँ सुनेर बस्छु है त।
हजुर हजुर हुन्छ, हामी 10 बजेसम्म पनि रहनेछौँ। हजुर, यति बेला भने श्यामबहादुर भावुक सर हामीसँग हुनुहुन्थ्यो।
हस्।
उहाँले असाध्यै सुन्दर महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी नै लोकलयमा उहाँले वाचन गरेर गइसक्नु भएको छ र उहाँ असाध्यै सबैको जीवनी नै तयार गर्ने व्यक्तित्वका रूपमा चाहिँ उहाँ हुनुहुन्छ। हजुर, यति बेला भने हामीसँग अर्को व्यक्तित्व आइसक्नु भएको छ। झ्याउरे नमन हजुर, उत्तम सर आउनुभयो जस्तो लागेको छ मलाई।
हो हो, एकदम।
यहाँलाई स्वागत गर्न चाहन्छु र सिधै हामी कार्यक्रममा जान पनि
हस् हस्, झ्याउरे नमन, झ्याउरे नमन।
अनुरोध गर्दछु।
आजको कार्यक्रम झन्डै छुटेको मैले याद गरिनछु, अनि केही थोरै मात्रै कोरेर ल्याएको छु, फेरि लाइभ सकिएला भनेर।
हजुर
यस्तो छ, अघि श्यामबहादुर सरले धेरै कुरा राखिसक्नुभयो, अब त्यहाँ कृतिका कुराहरू आएका छन्, म थोरै छुन्छु मात्रै।
हजुर
हे कवि तिम्रो नाउँ छ लक्ष्मी, पुगेन धनले, काव्यका प्रसाद भनेर चिन्छन् नेपाली जनले। कसेर धुन लगायो गुण हे कवि तिमीले, मनाई पर्व गर्दैछ गर्व यो हाम्रो जिमीले, मनाई पर्व गर्दैछ गर्व यो हाम्रो जिमीले। मुनाका साथ मदन होउन् पवित्र चाहना, सिर्जना। पागल तिमी थिएनौ तर बनाए अरूले, पागल तिमी थिएनौ तर बनाए अरूले, यज्ञमा घिउ थपेर बाले सकेन चरुले। पाएर तिम्रो उत्कृष्ट चाह बेजोड जाँगर, पाएर तिम्रो उत्कृष्ट चाह बेजोड जाँगर, नेपाली भाषा साहित्य हाम्रो बन्दैछ उर्वर, कवि बन्दैछ उर्वर, आहा बन्दैछ उर्वर।
हजुर, असाध्यै सुन्दर, थोरै मिठो राम्रो भन्नुभयो।
जय होस्। थोरै
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँलाई पनि। हाम्रो तिहारको शुभकामना पनि व्यक्त गर्दै आजको बसाइबाट मैले यहाँलाई छिट्टै बिदा गरिहाल्छु, किनभने हामी लाइनमा छौँ, धेरै साथीहरूलाई मञ्च दिनु छ। आज 10 बजेसम्म छौँ, तर नेपथ्यमा बसेर यहाँले साथ दिनुपर्नेछ अनि त्यसपछि सेयर पनि गर्नुपर्नेछ है सर। यति चाहिँ मैले यहाँलाई अनुरोध गरेँ।
शुभ तिहार सबैलाई। नमस्कार।
हजुर, हस् हस्, झ्याउरे नमन हजुर, झ्याउरे जय झ्याउरे साहित्य। आज हामी 117औं महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती 117औं मनाइरहेका छौँ फेसबुक लाइभबाट। यो संयोग पनि बनेको छ। झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो आयामको 1.5 वर्षको यात्रामा आज हामी लाइभबाट कार्यक्रम गर्दा आज महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यति भव्य रूपमा हामीले सम्झिरहेका छौँ। सृजनाबाट, भावनाबाट, मनबाट, शब्दबाट र हरेक कुराबाट हामीले देवकोटालाई नमन गरिरहेका छौँ र उहाँलाई सम्झिरहेका छौँ र उहाँले चाल्नुभएको कदमलाई हामीले थोरै भए पनि पछ्याउने कोसिस गरेका छौँ। मौलिकतालाई जोगाउन, झ्याउरेलाई जोगाउनुपर्छ भनेर उहाँले चाहिँ मुना मदनमा झ्याउरे भनी नगर हेला हे मेरा प्यारा सज्जन भन्नुभएको छ। अझै पनि झ्याउरे भनेर हेला गर्ने हाम्रो सोचाइमा थोरै परिवर्तन आएको चाहिँ मैले महसुस गरेको छु। अब भने यति बेला जोडिने व्यक्तित्व पनि जोड्दै रहनुहोला। रणबहादुर सर आउनु भएको छ। अनि हाम्रो विशम्बर सर, हजुरहरूले जोडिनलाई समस्या भइरहेको छ, मैले बुझेको छु, तर यहाँहरूले सेयर गर्नुपर्नेछ, धेरै साथीहरूलाई पठाउनु पर्नेछ, अनि मात्र फेसबुकले चाहिँ हामीलाई जोड्नेछ। उसको मातहतमा हामी चलिरहेका छौँ, तैपनि हामी उसलाई चाहिँ thank you भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ, जबकि हामीले यसरी लाइभमा बसेर यहाँसँग प्रत्यक्ष कार्यक्रम गर्न पाइरहेका छौँ। यसको लागि हामीले धन्यवाद दिनैपर्छ उसलाई र उसका केही प्रक्रियागत कुराहरू हामीले पनि मानिदिनुपर्छ। सेयर गरेपछि मात्र उसले यहाँ मलाई अनुरोध पठाउँछ, त्यसपछि म यहाँहरूलाई स्वीकार्नेछु। हजुर, यति बेला मदन भोट जाने बेलामा मुना र मदनका संवादलाई म जोड्न चाहन्छु। अगाडिबाटै मैले समर्पणदेखि लिएर सबै कुराहरू आज वाचन गरिरहेको छु र म मुना मदनका नै अंशहरूलाई वाचन गर्नुको तात्पर्य चाहिँ हाम्रो अभियानको अन्तर्गत भएको हुनाले मैले उहाँको मुना मदनकै केही अंशहरू वाचन गरिरहेको छु यहाँहरूलाई स्वीकार्दै। र तर मैले यो पनि भनिरहेको छु कि नेपाली साहित्यका विराट व्यक्तित्व, बहुआयामिक व्यक्तित्वलाई धेरै कुराबाट हामीले विश्लेषण गर्न सक्छौँ, तर आज भने हामीले झ्याउरे र मौलिकता, लोकलयलाई जगेर्ना गर्नको लागि उहाँले गर्नुभएको अतुलनीय यो योगदान छ र सबैभन्दा उहाँलाई मन परेको कृतिको रूपमा मुनामदन पनि छ अनि झ्याउरे पनि छ। तसर्थ हामीले यसैमा चाहिँ उहाँलाई हामीले सम्मान गरिरहेका छौँ र स्मरण गरिरहेका छौँ। उहाँका बहुआयामिक व्यक्तित्वको बारेमा अरू मञ्चहरूमा भइरहेको छ, देश विदेशमा उहाँको जन्म जयन्ती मनाइरहेका छौँ, उहाँलाई सम्झिरहेका छौँ। त्यसैले हामीले यसैमा फोकस भइरहेका छौँ र मैले यहाँलाई अनुरोध पनि गरिरहेको छु, यहाँहरूले झ्याउरे छन्द, झ्याउरे लोकलय र महाकवि लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ सँगै हामीले स्मरण गरौँ भन्न पनि चाहन्छु। र यति बेला कोही व्यक्तित्व आउनु भएको छ, म उहाँलाई स्वीकार्दै, रणबहादुर सर आउनु भएको छ, म एकछिन उहाँलाई स्वीकार्दै महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनमा मदन भोट जाने बेलाको संवादलाई म अगाडि बढाउँछु है त। नछाडी जानोस् हे मेरा प्राण अकेली मलाई, नछाडी जानोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी विरह जलाई, मनको वनमा ननिम्ने गरी विरह जलाई, ननिम्ने गरी विरह जलाई। लोचनका तारा हे मेरा प्यारा, लोचनका तारा हे मेरा प्यारा, यो ज्योति बिलाए, के भनौँ भन्ने म केही थिइनँ, विष नै पिलाए प्यारा, विष नै पिलाए। लोचनका तारा हे मेरा प्यारा, यो ज्योति बिलाए, के भन्नु भन्ने म केही थिइनँ, विष नै पिलाए प्यारा, विष नै पिलाए। मनको कुरा गलामा अड्छ, अड्कन्छ गलामा, मनको कुरा गलामा अड्छ, अड्कन्छ गलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पलामा। यो छाती मेरो चिरेर खोली नजर गराए, यो छाती मेरो चिरेर खोली नजर गराए, त्यो मन केही फर्कँदो होला तस्बिर खुलाए। आँसुमा खस्छ मनको टुक्रा, यो आँसु बोल्दैन, आँसुमा खस्छ मनको टुक्रा, यो आँसु बोल्दैन, मनको कुरा मनैमा बस्छ, छातीले खोल्दैन प्यारा, आँसुले बोल्दैन, प्यारा आँसुले बोल्दैन। हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी, हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी, फर्किन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। म बिसैदिन बसौँला लासा बाटामा बिसैदिन, म बिसैदिन बसौँला लासा बाटामा बिसैदिन, चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन, प्यारी भेटको बडा दिन, प्यारी भेटको बडा दिन। कि मरी छाड्यो कि गरी छाड्यो मर्दको इरादा, कि गरी छाड्यो कि मरी छाड्यो मर्दको इरादा, नहाल प्यारी बाटामा मेरो आँसुको यो बाधा। अनार दाना दाँतका लहर खोलेर हाँसन, अनार दाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन, प्यारी बिदामा हाँसन, प्यारी बिदामा हाँसन। हजुर, यहाँहरूले धेरैले सुनिरहनु भएको छ मुना मदनको यो महत्त्वपूर्ण अंश हो। यति बेला हामी महाकवि लक्ष्मीप्रसाद देवकोटालाई स्मृति गर्दै कार्यक्रम गरिरहेका छौँ र यहाँहरू जोडिने क्रम जारी चाहिँ छ, तर सेयर गरेर नआउनु भएको हुनाले जोडिन सकेको छैन कि अथवा रणबहादुर सर धेरैचोटि कोसिस गर्नुभएको छ, भएको छैन। विष्णु नेउपाने पनि आउँदै हुनुहुन्छ। यहाँहरू जो जति आउनुहुनेछ आज झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो आयाम हो। झ्याउरे छन्द कविता, झ्याउरे लोकलय कविता बाहेक यहाँहरूले गाउन पाउनुहुने छैन, तर एउटा कुरा देउसी भैलो भने यहाँहरूले अवश्य गाउन पाउनुहुनेछ। अघि श्यामबहादुर सरले अलिकति त्यसको रौनक ल्याउनु भएको थियो, किनभने देउसी भैलो पनि हाम्रो मौलिकताभित्रको झ्याउरे हो, यसको संरक्षण पनि हामीले गर्नु जरुरी छ। तसर्थ यहाँहरूले त्यो चाहिँ ल्याउन सक्नुहुनेछ। अरू भने अरू मञ्चमा यहाँहरूले अवश्य पाउनुहुनेछ। श्यामबहादुर सर, के अरे रणबहादुर सर, हजुरको आइरहेको छ तर स्वीकारेको छैन। सेयर गरेर आउनको लागि म अनुरोध गर्दछु। एकचोटि सेयर गरेपछि पक्कै पनि हुनेछ। यति बेला भने यहाँहरूले मलाई भन्नुभएको कमेन्ट भने मैले पढ्न भ्याएको छैन, किनकि आज कमेन्टहरू यहाँहरूले नै हेरिरहनु भएको छ। तर आज हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको विशेष कार्यक्रममा छौँ। हजुर, आज हामी देवकोटा जयन्ती विशेष कार्यक्रममा छौँ। 8 बजेदेखि 10 बजेको कार्यक्रममा हामी निरन्तर अगाडि बढिरहेका छौँ र समयले लगभग आधा समय खाइसकेको छ। 1 घन्टा हामी अगाडि गइसकेका छौँ र यति बेलासम्म हामीसँग चाहिँ नवलपरासीबाट कार्की डिबीले हरिवन्दना महाकवि लक्ष्मीप्रसाद देवकोटाकै बारेमा सृजना वाचन गरेर गइसक्नु भएको छ। कमाल बगाले गुरुले स्याङ्जाबाट महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएका मन्तव्य, उहाँको भूमिका नै चाहिँ वाचन गरेर सुनाउँदाखेरि देवकोटा नै उपस्थित हुनुभएको हामीले आभास पनि गऱ्यौँ। त्यसपछि श्यामबहादुर भावुक सरले देवकोटा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी नै लगभग नै भनिदिनु भयो लोकलयमा। त्यसपछि उहाँले अलिकति असारे भाकाको पनि उहाँले वाचन गर्नुभयो भने उत्तम भेटवाल सरले पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा सिर्जना वाचन गरिसक्नु भएको छ। यति बेला भने जोड्न सकिरहेको छैन मैले, यहाँहरूले सेयर गरेर आउनको लागि पनि मैले अनुरोध गरिरहेको छु। रणबहादुर सर के कारणले भइरहेको छैन, यहाँले एकचोटि प्रयास गर्नुहोला भन्न चाहन्छु र जो जति व्यक्तित्व आउन खोजिरहनु भएको छ जोडिन सेयर गरेर आउनुहोला। यहाँले आफ्नो फेसबुक प्रोफाइलमा लगेर कार्यक्रमलाई सेयर गर्नुहोला र दुई चारजना साथीहरूलाई पनि सेयर गर्नुभयो भने हामी जोडिनेछौँ। अब यहाँहरू जोडिने क्रम जोड्दै मैले पनि यति बेला महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्दै यो अभियान सुरुवात गरेको मञ्जरी खण्डकाव्यबाट सुरुवात गरेको यहाँहरू धेरैलाई थाहा छ अथवा कतिलाई थाहा नभए मैले जानकारी पनि गराएँ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्तीको अवसरमा चाहिँ म थोरै मञ्जरी, जसले चाहिँ आज झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको साथीको रूपमा उभिएको छ र मञ्जरी खण्डकाव्यको तेस्रो संस्करण मेरो हातमा छ र यसमा चाहिँ झ्याउरे छन्दमा लेखिएको यो खण्डकाव्यले नै हाम्रो अभियानलाई अगाडि बढाउँदै आजसम्म आइरहेको छ। र त्यस पछाडि मैले झ्याउरे छन्दमै शोक काव्य मेरो हजुर पनि प्रकाशन गरिसकेँ, लेखिसकेँ भने अब छिट्टै चाहिँ जमुना महाकाव्य पनि झ्याउरे छन्दमा आउँदैछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको आशीर्वाद पक्कै पनि मलाई परेर होला यति गर्ने कोसिस चाहिँ मैले गरि नै रहेको छु भन्न पनि चाहन्छु। र यति बेला भने म मञ्जरी खण्डकाव्यको केही अंशहरू जस्तो रणबहादुर सर, झ्याउरे नमन सर हजुर आउनुभयो, यहाँलाई एकदम स्वागत छ। म एकैछिन हजुरलाई यहीँ राखेर म मञ्जरीको थोरै वाचन गर्ने अनुमति पनि चाहन्छु है त। आजको यो कार्यक्रम हामीले देवकोटा जयन्ती विशेष कार्यक्रम बनाएका हुनाले सकभर सबै कुराहरू समेट्ने कोसिस पनि गरिरहेको छु र मिडिया मैत्री हिसाबले पनि म बेला बेला लाइभबाट उठिरहेको पनि यहाँहरूले बुझिरहनु भएको छ। मैले क्यामेरालाई पनि हेरिरहेको छु र उसले पनि मलाई हेरिरहेको छ। तसर्थ युट्युबमा पनि हामीले यो कार्यक्रमलाई रेकर्ड गरेर राख्नेछौँ र एउटा ऐतिहासिक दस्तावेजको रूपमा आजको कार्यक्रम विशेष हुनेछ। तसर्थ म यति बेला भने मञ्जरी खण्डकाव्यको केही अंश थोरै मात्रै म यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु, धेरै भयो नगरेको। हजुर, म महाकवि लक्ष्मीप्रसाद देवकोटालाई आज समर्पण गर्दै यो अभियानको साथीलाई पक्कै सम्बोधन गर्नुपर्छ भन्ने लागेर नै हो। फाल्नु छ सारा पुराना कुरा जमाना फेरियो, फाल्नु छ सारा पुराना कुरा जमाना फेरियो, त्यो जाल रूढ सञ्जाल सबै सपना घेरियो। हटाउ सारा समुद्री छाल बनेका लहरा, हटाउ सारा समुद्री छाल बनेका लहरा, जति छन् बग्ने टुना र मुना झरना छहरा, जति छन् बग्ने टुना र मुना झरना छहरा। रितको रात हटाई आज दिनको प्रकाश, रितको रात हटाई आज दिनको प्रकाश, मनको मैलो सफाई गरे खुल्नेछ आकाश, मनको मैलो सफाई गरे खुल्नेछ आकाश। अपाङ्ग रित बनाइकन सपाङ्ग हरदम, हिँडाई बल्छ युगको नयाँ प्रकाश दन्दन। जन्मिने सारा मञ्जरीहरू चेतना कुञ्जमा, जन्मिने सारा मञ्जरीहरू चेतना कुञ्जमा, हुर्काइदिनु आजको माग फुकाई बन्धन। धर्मका राम्रा सन्देश हाम्रा बन्दर्छ आदर्श, धर्मका राम्रा सन्देश हाम्रा बन्दछन् आदर्श, गरेर नारी शोषण गर्ने वंशको विध्वंस। जुन ठाउँ हुन्छ नारीको मान त्यही हुन्छ पवित्र, जुन ठाउँ हुन्छ नारीको मान त्यही हुन्छ पवित्र। विद्वान नारी भएमा अर्को पुस्ता नै सुध्रिन्छ, विद्वान नारी भएमा अर्को पुस्ता नै सुध्रन्छ, हजुर पुस्ता नै सुध्रिन्छ। मैले यही नै रोकेँ। मेरो मञ्जरीको केही अंशहरूलाई आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्म जयन्तीको अवसरमा हामी देवकोटा जयन्ती विशेष कार्यक्रम मनाइरहेका छौँ र हाम्रो अभियानको साथीको रूपमा झ्याउरे छन्दमा लेखिएको मञ्जरी मैले उपयुक्त ठानेर वाचन गरेँ। के कस्तो भयो यहाँले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। यति बेला भने हामीसँग रणबहादुर सर उपस्थित भइसक्नु भएको छ। हामी अन्य कुराहरूलाई अगाडि नबढाई सिधै सिर्जनामा जानको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। हजुर।
हुन्छ हजुर, मेरो आज झ्याउरे कविता छ। कविताको शीर्षक छ सम्झनामा देवता।
आहा, कति राम्रो लेख्नुभएछ। हजुर।
औँसीको रात शारदा साथ लक्ष्मीको प्रसाद, वाङ्मय मेघ गर्जेर पार्यो शब्दको वर्षाद, वाङ्मय मेघ गर्जेर पार्यो शब्दको वर्षाद। पवित्र कुञ्ज सिर्जना पुञ्ज सर्वत्र चर्चा छ। समस्त मुटु मस्तिष्क भरि उपरी दर्जा छ, उपरी दर्जा छ। शिखर स्रष्टा भविष्य द्रष्टा सघन अध्येता, गद्य र पद्य बिचैमा बसी गर्नुभयो मध्यता। गद्य र पद्य बिचैमा बसी गर्नुभयो मध्यता। छुपेन कति भाव र भङ्गी यथार्थ सत्यता, छुपेन कति भाव र भङ्गी यथार्थ सत्यता। लोकको लागि अर्पण भयो झ्याउरे कविता, झ्याउरे कविता। हातको मैला सुनको थैला के गर्नु धनले, भन्नुभयो तर मान्दैन यहाँ लोभीको मनले, भन्नुभयो तर मान्दैन यहाँ लोभीको मनले। ढोगी छ मान्छे आजकल यहाँ हृदय तानाले, ढोगी छ मान्छे आजकल यहाँ हृदय तानाले। कविता यात्री पढ्न नै छोडे सकल जनाले, सकल जनले। दुब्ला र पातला आउन थाले वाङ्मय प्रतिमा, पुनश्च जन्म लिनुहोस् कवि पुरानै धरतीमा, पुनश्च जन्म लिनुहोस् कवि पुरानै धरतीमा। गाउँला हामी नाचौँला दामी हजुरकै अर्तीमा, गाउँला हामी नाचौँला दामी हजुरकै अर्तीमा। पुष्पको गुच्छा चढाई पूजा गर्दैछु प्रतिमा, गर्दैछु प्रतिमा। कविज्यू पूजा गर्दैछु प्रतिमा, कविज्यू पूजा गर्दैछु प्रतिमा। बिट मारे हजुर।
असाध्यै सुन्दर सृजना झ्याउरे छन्दमा महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्नुभएको असाध्यै सुन्दर, असाध्यै सुन्दर।
हजुर, बिचमा आए।
धेरै धेरै बधाई पनि दिन चाहन्छु। यो अभियानले यहाँलाई झ्याउरे छन्दमा लेख्न बाध्य गरायो गरायो, लेख्नुभयो, सुन्दर लेख्नुभयो।
हजुर, आवाज सुनिएन अनि।
हजुर, ए हजुर हजुर, मैले म्युट गरेको थिएँ। धेरै धेरै सुन्दर यहाँले आफ्नो प्रस्तुति गर्नुभयो झ्याउरे छन्दमा, लोकलय स्वर पनि, र यहाँले वास्तवमा यो अभियानले यहाँलाई झ्याउरे छन्दमा कविता लेख्ने गरायो। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्नुभएको असाध्यै सुन्दर अभिव्यक्ति सिर्जनाप्रति यहाँलाई बधाई पनि दिन चाहन्छु। एकदम यहाँले अघिल्लो हप्ता मैले यहाँलाई भनेको थिएँ झ्याउरे छन्दमा लेख्नुहोला, महाकवि लक्ष्मीप्रसाद देवकोटाकै बारेमा लेख्नुहोला भनेको, जस्तो भनेको त्यस्तै अझै सुन्दर असाध्यै आह्लादित असाध्यै समर्पण भावसहितको यहाँको लेखनप्रति एकदमै म धेरै आभारी छु। रणबहादुर सर, एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यहाँले झ्याउरे छन्दमै आफूले लेखेर यसरी लोकलयमै सृजना वाचन गरिरहनु भएको छ र वास्तवमा देवकोटा यहाँसँग पक्कै खुसी हुनुहुन्छ। यहाँले भने जस्तै उहाँ फेरि पनि नेपालमै जन्मनुहोस् भन्ने यहाँको चाहना जस्तै हाम्रो पनि हो। कहीँ कतै पक्कै जन्मिसक्नु भएको होला, हामीले भेट्टाउन मात्र बाँकी भएको हुनसक्छ। हजुर हुन्छ, आजको बसाइबाट यहाँलाई मैले बिदा गर्न चाहेँ। धेरै धेरै भव्य बधाई छ।
हवस् हजुर, झ्याउरे नमन हजुर।
हजुर, झ्याउरे नमन। हजुर, झ्याउरे साहित्य कोही व्यक्तित्व जोडिसक्नु भएको थियो, फेरि उहाँ जानुभयो, आउने जाने क्रम जारी नै छ। यति बेला रणबहादुर सरले असाध्यै सुन्दर झ्याउरे छन्दमा महाकवि लक्ष्मीप्रसाद देवकोटालाई स्मृति गर्दै असाध्यै महत्त्वपूर्ण सृजना वाचन पनि गरेर जानुभयो। आफ्नै लोकलयमा स्वरमा उहाँ लोक गायक पनि हुनुहुन्छ। हजुर, उहाँले असाध्यै मिठो तरिकाले प्रस्तुति गर्नुहुन्छ व्यङ्ग्यात्मक हिसाबबाट। हातका मैला सुनका थैला के गर्नु धनले भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको अंशमा धन नभए चाहिँ कहाँ हुन्छ र भन्ने खालको त्यो एकदम व्यङ्ग्यात्मक र अहिलेको अवस्थालाई पनि उहाँले निकै कटाक्ष गरेर गर्नुहुन्छ। उहाँको एउटा शैली छ, उहाँको आफ्नै एउटा शैली छ। हजुर, उहाँले त्यो भनिरहँदा मैले त्यही अंश बाँकी नै छ, थोरै चाहिँ म पनि वाचन गर्न चाहन्छु र यहाँहरू जोडिनको लागि कोसिस गर्नको लागि म फेरि पनि भन्न चाहन्छु। एकजना व्यक्तित्व जोडिनु भएको थियो, फेरि आउट हुनुभएको छ, फेरि कोसिस गर्नको लागि मैले रामचन्द्र गौतम सरलाई पनि पटक पटक यहाँबाट पठाइरहेको छु। सर एकचोटि सेयर गरेर हजुरले सेयर गर्नुहोला, आफ्नो फेसबुकमा लैजानुहोला, सेयर गर्नुहोला, अरू साथीहरूलाई सेयर गर्नुहोला, अनि मात्रै यहाँ हजुरलाई स्वीकार्न छ। धेरै हप्ता भयो, धेरै पटक भयो यहाँले कोसिस गर्नुभएको छ, तर भइरहेको छैन। मैले हेरिरहेको छु रामचन्द्र सर। हजुर, यति बेला भने म मुना मदनकै केही अंशलाई फेरि अगाडि जोड्न चाहन्छु। हे मेरा राम, हे मेरा कृष्ण, जङ्गल पहाड फिरका भोटे वनका जन्तु गाईको आहार, रातमा सूर्य बिदामा हाँसो कसरी मिलाऊ, जाने नै भए नछोडी जानुस् साथमा सुहाऊ, हजुरको गाथा हजुरको माथा प्रीतिले सुहाऊ, हजुर प्रीतिले सुहाऊ। नभन त्यसो बुझन मुना थुङ्गा झैँ त्यो पाउ, वनका काँडा उकाला डाँडा कसरी लैजाउँ, हे नाग कन्या पहाड नजाउँ। यी एउटी आमा लक्षणकी बत्ती नछाड सुसार, ती विष हिउँद खाएकी आमा टुहुरी नपार, ती मेरी बसुन यो चन्द्र मुहार, फुलेको केश गलेको जिउ आमाको मायाले, बाँधेन हेर हजुरको पाउ आमाको छायाले, हजुर आमाको मायाले। जङ्गली देश व्यापारी वेश सङ्कट सहेर, के मिल्छ हरे तिनलाई छाडी लासामा गएर। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। हे प्यारा मेरी मनले, प्यारा मेरी मनले। हे मेरी प्यारी वचन तिम्रो गर्दछ मनमा, के गर्छौ मुना यो सास अड्छ त्यही पापी धनमा। ती आमालाई दुधको घुड्कोले गल रसाउ, उनको एउटा पाटी र धाराको इच्छा पुराउ। हजुर, मैले मुना र मदन भोट जाने बेलाको संवादलाई जोडिरहेको छु। यति बेला मुरलीधर घिमिरे सरले जोडिन सकिन के भयो भन्नुभएको छ। सेयर गरेर आउनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै व्यक्तित्वको त्यस्तो पनि भइरहेको छ, फेरि जोडिरहेको छ, प्रयास भने निरन्तर गरिरहनुहोला। हजुर, यति बेला रामचन्द्र सर पनि असफल भइरहनु भएको छ, विष्णु न्यौपानेको पनि त्यस्तै भइरहेको छ भने भविश्वर पङ्ग्यानी सर जोडिसक्नु भएको थियो, तर उहाँ फेरि आउट हुनुभयो। सर एकचोटि फेरि कोसिस गर्नुहोला, सेयर गरेर आउनको लागि मैले अनुरोध गरेँ। हजुर मुरलीधर सर, हजुर जोडिनु होला। आज हामीले मिडिया मैत्री पनि कार्यक्रम बनाएका छौँ र देवकोटा जयन्ती विशेष कार्यक्रम, यसमा हजुरको पनि उपस्थित होस्। मलाई लाग्छ भविश्वर सर जोडिनु भयो जस्तो लाग्यो। हजुर झ्याउरे नमन, हजुर स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
धेरै कोसिस गर्नुभयो सरले, धेरै पटक पटक।
हजुर, आज लक्ष्मीप्रसाद देवकोटाको
हजुर
जन्मदिवस परेको हुनाले देवकोटाप्रति श्रद्धा सुमन म व्यक्त गर्दछु र नेपाली साहित्यका एउटा झ्याउरेको जग बसाल्ने महाकवि लक्ष्मीप्रसाद देवकोटा नै हो। उहाँलाई हामीले जति चाहिँ नि अब कृतिहरू लेखे पनि उहाँको ऋणहरू हामीले तिर्न सकिँदैन।
हजुर
देवकोटा जस्तो प्रतिभाशाली व्यक्ति यो नेपालले फेरि पनि जन्माउनु आवश्यक छ। अहिलेसम्म त्यो जन्माउन नसक्नु एउटा विडम्बनाको कुरा हो र नेपाली साहित्यमा एउटा नेपाली भाषाको जग बसाल्ने व्यक्ति देवकोटा नै हुन्। उनी नेपाली साहित्यका स्वतन्त्रतावादी कवि हुन्।
हजुर, हामी सिर्जनामा जाउँ न सर, अरू साथीहरूलाई पनि मञ्च दिउँ सर, हजुरको सिर्जनातिर जाउँ न।
हुन्छ ल, एउटा चाहिँ देवकोटाको मुना मदन भन्छु, त्यसपछि म आफ्नो झ्याउरे कविता व्यक्त गर्दछु।
हजुर हजुर हजुर, हुन्छ सर, आज हामी सिर्जनामा जाउँ। हजुर हस्।
यो उठुन्छ ठुलो दिलले हुन्छ हुँदैन। हजुर अब म देवकोटाको झ्याउरे
हजुर
म आफ्नो रचना व्यक्त गर्दछु।
हजुर सर।
नटेर कल्पना नै देवकोटाले गरेर यो पार्टी तिमीले यहाँ मुना मदन र धेरै लेख्दा देवकोटा तिमी पागल पनि भएर नेपाली साहित्य ठुलो नै पारेर, ठुलो नै पारेर।
हजुर हो सर,
मेरो रचना
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै प्रयास गरेर पनि।
ल हजुरले अवसर दिनुभएकोमा हजुर आचार्यजीलाई धन्यवाद छ।
हजुर एकदम, हजुर धेरै,
शुभकामना छ हजुरलाई।
हजुर हस्।
नमस्कार।
जय झ्याउरे साहित्य, यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भविष्य पङ्गिनी सरले धेरैचोटि प्रयास गरेर अहिले हामीसँग उपलब्ध भएर सिर्जना वाचन गर्नुभयो, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति बेला हामीसँग अरू व्यक्तित्व दुईजना अरू थप व्यक्तित्व पनि हुनुहुन्छ। मलाई लाग्छ मुरलीधर घिमिरे सर जोडिनु भएको छ र अर्को को व्यक्तित्व जोडिनु भएको छ यो पर्दामा देखिएको छैन। अब भने म सिधै सिर्जनामा जानको लागि अनुरोध गर्दै मुरलीधर घिमिरे सरलाई अनुरोध गर्दछु। हजुर झ्याउरे नमन, हजुर स्वागत छ यहाँलाई।
नमन सबैलाई स्वागत, झ्याउरे नमन
आज हामी सिधै सिर्जनामा जाउँ।
सबैलाई शुभकामना दीपावलीको।
हजुर हजुर
म आज धेरै कोसिस गर्दा गर्दै जोडिन बल्ल बल्ल सफल भएँ।
हजुर
यो सुन्दर यो सुनौलो मौका यहाँ रेणुका बहिनीले जुन दिनुभयो, यो हजुरको साहित्य साधना, साहित्यको विशेष गरी झ्याउरे लोकलयको अभियान अत्यन्तै सुन्दर, अत्यन्तै फलदायी भएको महसुस गरेका छौँ हामीले। आज देवकोटालाई सम्झिने दिन पनि हो। आज देवकोटालाई सम्झिने दिनमा हामी झ्याउरे कविता अभियानलाई लिएर अगाडि बढ्दा एउटा गौरवको महसुस हामीले गरिरहेका छौँ। हामीले झ्याउरेलाई आत्मसात गरेका छौँ। लक्ष्मीप्रसाद देवकोटाले नेपाली झ्याउरे, नेपाली जनजीवनमा, नेपाली जनजिब्रोमा त झ्याउरे भाका, झ्याउरे लय अनादिकालदेखि नै थियो नै, र त्यसलाई लिपिबद्ध गरेर अझ नेपाली जनताका मनमुटुमा पुर्याउन सफल महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यहाँ श्रद्धा सुमन व्यक्त गर्दछौँ। उहाँको प्रेरणाले नै आज हामी झ्याउरे कवितालाई अझ अगाडि बढाउन लालायित भएका छौँ। यो हाम्रो एउटा गौरवको दिन पनि हो आजको दिन। लक्ष्मीप्रसाद देवकोटा भनेर हामीले जन्म जयन्ती मनाउँदै गर्दा हामीले लोक भाकालाई र झ्याउरे भाकालाई र मुनामदनलाई बिर्सन सक्दै सक्दैनौँ। मलाई यहाँ एउटा समय थोरै होला, म सानो एउटा जिज्ञासा व्यक्त गर्न चाहन्छु। झ्याउरेमा पनि कविता हुन्छ र भन्ने जमाना पनि थियो। विशेष गरेर शास्त्रीय संस्कृत साहित्य पढेर, शास्त्र पढेर आउने विद्वानहरू, कविहरू, साहित्यकारहरूले शास्त्रीय छन्द, संस्कृतका छन्दमा कविता लेखियो भने मात्रै कविता हुन्छ, त्यो कवि हुन्छ, नत्र भने झ्याउरे स्याउरे भनेका यी केही पनि होइनन्, यी त ख्याल ख्यालका कुरा हुन् भन्ने किसिमको एक प्रकारको नेपाली लोकलयप्रतिको अवहेलना त्यस बेला थियो। त्यसलाई तोड्दै एउटा आँट साहस बटुलेर देवकोटाले यो नेपाली माटो र नेपाली पानी, नेपाली हावा, नेपाली घाम र नेपाली जनजीवनसँग यो जोडिएको एउटा अटुट नाता हो झ्याउरे। त्यसैले झ्याउरेमा मैले केही लेखेर अथवा झ्याउरेमा काव्य लेखेर नेपाली जनतालाई झ्याउरेलाई अपहेलना नगर है, यसलाई अगाडि बढाउनु पर्छ भनेर जुन प्रेरणा दिए, त्यही प्रेरणाले आज हामी बामे सर्दैछौँ। हामीले पनि यसलाई माथि उठाउन खोज्दैछौँ। त्यसैले अब शास्त्रीय छन्दमा लेखिएका मात्रै कविता हुन्, शास्त्रीय छन्द मात्रै छन्द हुन्, अरू त केही पनि होइनन् भन्ने किसिमको एउटा अहिले पनि केही विद्वानहरूमा त्यो अन्ध रूढी मैले देखिरहेको छु, बुझिरहेको छु।
हजुर, अब हामी सिर्जनामा जाउँ सर। आज हामी यी कुराहरूभन्दा सिर्जनामै अगाडि बढ्न चाहन्छौँ। धेरै साथीहरू लाइनमा हुनुहुन्छ। हजुर
देवकोटाले चाहेको जुन लोकभाका हो, त्यो लोकभाकालाई आज पनि हामी सम्झिँदैछौँ। मैले सानो एउटा यो मुनामदन कै लयमा, झ्याउरे लयमा एउटा सानो कविता कोरेको छु, यसलाई म सुनाउने अनुमति चाहन्छु।
हजुर।
श्रद्धा सुमन देवकोटा। एक महाकवि उज्जवल छवि सरस्वती सन्तान, ए आँसु कवि सुन्दर रवि लक्ष्मी भो त्यो नाम। हो देवकोटा थर हो चिन्छन् साहित्य प्रसाद, दिन लक्ष्मीको पूजा धरतीमा उदायौ, पूर्णिमा शशि धड्कन मसी पर्तीमा कुदायौ। कविता काव्य उपन्यास कथा नाटक निबन्ध, हौ बहुमुखी प्रतिभा स्वच्छ भाषाको प्रबन्ध। कल्पना तिम्रो भावना राम्रो बेजोड बहने, कामना तिम्रो साधना राम्रो संसार कहने। भाषण कला स्वच्छन्द गला छन् समालोचना, छ त्याग तिम्रो अथाह चाह प्रतिभा झरना। सेवा नै धर्म जीवन कर्म मानवतावादी हौ, प्रकृति प्रेमी स्वतन्त्र प्रेमी जनतावादी हौ। नेपाली भाषा उठायौ माथि साहित्य आसन, निरङ्कुश भन्दा रोजेर जाति जनको शासन। सबैमा भन्दा लोकको भाका च्याउरे धड्काना, यो जन जिब्रो नेपाली खाका गायौ रे वन्दना। आफू भई नाङ्गो पारेनौ बाङ्गो गरिब अभाव, छ सबैभन्दा प्रेरणा तिम्रो गहिरो प्रभाव। उज्याला तारा ए ज्योति राम्रा स्वर्णिम अक्षर, नेपाली सबै पछ्याउँ प्यारा शिक्षित साक्षर। सम्झेर सदा जयन्ती आज झुकाइयो शिर, श्रद्धाले नत मस्तक हुन्छौँ सम्मान खातिर। जय होस् कवि अर्पण गर्छौँ श्रद्धाका सुमन, अमर गाथा अझ र अझ भन्दैछन् इमान। कोटीमा कोटी आशिष लिई गर्दछौँ सलाम, देखायौ बाटो नेपाली माटो वन्दना प्रणाम। देखायौ बाटो नेपाली माटो वन्दना प्रणाम। सबैलाई नमन, झ्याउरे नमन, जय झ्याउरे।
झ्याउरे नमन, जय झ्याउरे साहित्य। हार्दिक आभार व्यक्त गर्न चाहन्छु गुरु हजुरलाई। आज भने म बिदा नै दिएँ यहाँलाई शुभरात्रि भन्दै र शुभकामना पनि दिँदै हामी अरू साथीहरूलाई पनि जोड्दैछौँ, अगाडि बढ्दैछौँ र हामी लगभग समय पनि अलिकति अगाडि पुगिसकेको छ। 10 बजेसम्मको बसाइ निरन्तर 2 घन्टा हुन लागिरहेको छ। म बोलिरहेको छु, यहाँहरूको साथमा छु, अभियानमा छु। हजुर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को व्यक्तित्व को आउनुभएको छ, उहाँलाई झ्याउरे नमन भन्दै स्वागत गर्न चाहन्छु। हजुर, आफ्नो परिचय सहित है, कालो पर्दा छ यति बेला म भने को आउनुभयो, अलि म झुकिएँ पनि। हजुर, को हुनुहुन्छ?
हजुर, म घनश्याम पौडेल पोखराबाट।
हजुर, घनश्याम पौडेल, हार्दिक स्वागत, झ्याउरे नमन हजुर।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र सर्वप्रथम त हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो झ्याउरे छन्द भनौँ, कतै छन्द भनिन्छ कतै झ्याउरे भनिन्छ, त्यसको बारेमा मैले त्यसमा आधारित भएर एउटा साइला बाजे, लक्ष्मीप्रसाद देवकोटा साइला बाजे पनि भनिन्छ, त्यसै आधारमा।
ए साइला बाजे, ओहो कस्तो संयोग परेछ है सर।
हजुर
एउटा कुरा मैले ट्याक्कै जोडेँ है, साइला बाजेले गर्नुभएको यो झ्याउरेको अभियान चाहिँ म पनि साइली छोरीले चाहिँ सुरु गरेछु है अभियान।
हजुर हजुर, एकदम संयोग मिलेछ ल।
कस्तो मिठो संयोग हजुरले भन्नुभएछ। म साइली छोरी हो क्या, छोरीमा मलाई साइली नै भन्नुहुन्थ्यो गाउँघरमा होइन। अहिले पनि गाउँघरमा आमा बुवाले चाहिँ साइली नै भन्नुहुन्छ, रेणुका भनेर चिन्नु न।
हजुर
अहिले मलाई साइला बाजे भन्दा बल्ल एउटा संयोग चाहिँ मिलेछ, यो हजुरहरूलाई पनि मैले खुलासा गरेँ। हजुर, सिर्जनामा जाउँ, रमाइलो प्रसङ्ग सुरु भयो। हजुर
ल, हजुर ल, मेरो शीर्षकै साइला बाजे।
हजुर।
साइला बाजे झैँ हुने मेरो रहर मनमा, त्यतिको भाग्य नमिल्दो रहेछ हरेक जनमा। हजारौँ चोटि पल्टाइ हेरे मुना र मदन, सन्तुष्टि छैन सन्तुष्टि अझै भएन किन किन हो यो मन। चाँगाका चाँगा उनका कृति देख्दछु झलझली, सम्झँदा मात्र पसिना खलखली। कविता धारा प्रवाह छुट्थे हरेक बातैमा, लाग्यो नि उल्टै अम्मली बनेर। लेखौँ कि जस्तो लागेको थियो उनले भुलेको, उपाय केही लागेन कापे च्यापेर डुलेको। दिन र रात कलम कापी खोलेर बसिँदा, देख्दा र लाग्थ्यो कविता बने केही नपसिँदा। पाइन केही लेख्नु नै पर्ने छुटेको कहानी, अचम्म लाग्छ कसरी होला पुगेका जहानी। खाँदा नि सोचे, उठ्दा नि सोचे, सुत्दा नि सोचियो, दिनको भोक रातको निन्द्रा सब नै खोसियो। गर्कियो बेला तैपनि अझै कविता पुरेन, साहिला बाजे झैँ बन्ने मेरो लगनै जुरेन। भिखारी बने पागल बने बनेनन् कविता, कविको धुनले बनेछु आफै अरूको रमिता। रमिता औधी बनेर पनि कविता लेखिन, रमिता औधी बनेर पनि कविता लेखिन। साहिला बाजे झैँ बन्ने अनि सपनै देखिन, साहिला बाजे झैँ बन्ने अनि सपनै देखिन, सपनै देखिन। हजुर, हस् त, धन्यवाद।
हजुर, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँले साइला बाजे बन्ने एउटा सपना देखिन भन्नुभयो, सपना चाहिँ देख्नुपर्ने नै हो, एकदमै होइन, देख्नुपर्ने नै हो।
हजुर, यो त सकियो।
हजुरले देख्नुहोला, देखिन भन्नुभयो, देख्नुहोला। धेरै आभार व्यक्त गर्न चाहन्छु। पोखराबाट यहाँलाई स्वागत गर्न पाएँ पहिलोचोटि मेरो अभियानमा। यहाँ यो अभियानमा पोखराबाट पनि धेरै साथीहरूको साथ पाइरहेको अवस्था हो, तर यहाँको पनि पाएँ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो ए हजुर हजुर हजुर, यहाँलाई एकदमै हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु।
माइक अफ छ हजुरको।
पोखराबाट यहाँलाई स्वागत गर्न पाएँ। हाम्रो यो अभियानमा पोखराबाट पनि हामीलाई साथ मिलेको छ। अझ छन्दका अभियन्ता नै पोखरा हुनुहुन्छ, हजुरहरू व्यक्तित्व नै पोखरा हुनुहुन्छ। तर झ्याउरे छन्दको अभियान चाहिँ हामीले यहाँबाट गरे पनि हामी यसलाई विश्वमा पुर्याउने अभियानमा छौँ र यहाँहरूको साथ सहयोग सदा हामीले अपेक्षा राखिरहेका छौँ र यसलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको आशीर्वादको रूपमा हामीले लिएका छौँ र उहाँले झ्याउरेलाई माया गर्नु भन्नुभएको छ र हामीले अब चाहिँ झ्याउरेलाई उठाउनुपर्छ भनेर लागिरहेका छौँ। हजुर, फेरि आगामी दिनमा पनि यहाँको उपस्थितिको मैले एकदमै आशा राख्नेछु भन्दै आजको यस बसाइबाट यहाँलाई बिदा दिन चाहेँ। जय झ्याउरे साहित्य। हजुर, झ्याउरे नमन। हजुर, को हुनुहुन्छ? हजुर, जानुभयो। हाम्रो घनश्याम पौडेल पोखराबाट जोडिनु भएको थियो। हजुर, र हामीले पोखराबाट पनि प्राप्त गऱ्यौँ। आजको यस कार्यक्रममा भव्य सभ्य भइरहेको छ भन्ने लागेको छ। कस्तो देखिएको छ, कस्तो भएको छ रणबहादुर सर, कमेन्टमा लेखिदिनु होला। कमल बगाले गुरु, कस्तो भएको छ, आवाज सुनिएको छ कि छैन? आज साँच्चीकै देवकोटा जयन्ती हामीले कस्तो बनाउन सक्यौँ, कस्तो भयो, त्यो कुरा पनि यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ, मलाई प्रत्यक्ष पनि भन्न सक्नुहुनेछ। हामी निरन्तर झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको आयाममा छौँ, अभियानमा छौँ, निरन्तर निरन्तर अभियानमा छौँ र झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो आयाम हो। फेसबुक लाइभबाट हप्तामा 2 दिन हामी शनिबार 8 बजेदेखि 9 बजेसम्म र मङ्गलबार 8 बजेदेखि 9 बजेसम्म झ्याउरे कविता वाचन कार्यक्रम लिएर आइरहेका छौँ र निरन्तर निरन्तर आइरहनेछौँ। र टिकटकमा पनि हामीले लाइभ मार्फत झ्याउरे कविता वाचन गरिरहेका छौँ भन्ने पनि जानकारी गराउन चाहन्छु। र आज भने हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्म जयन्ती झ्याउरे कविता वाचन लिएर आएका छौँ र भव्य जयन्ती मनाउने कोसिस गरिरहेका छौँ। यति बेला धेरै व्यक्तित्वहरू जोडिएर कार्यक्रमलाई भव्य बनाइरहनु भएको छ, झ्याउरेमय बनाउनु भएको छ र देवकोटालाई स्मरण र नमन गरिरहेका छौँ। हामीले श्रद्धा सुमन गरिरहेका छौँ, उहाँको कर्म धर्मलाई पछ्याउने कोसिस गरिरहेका छौँ, गरिरहनेछौँ। उद्देश्य के लिनु उड्डी छुनु चन्द्र एक भने जस्तै हामी पनि झ्याउरे छन्दलाई विश्वमा पुर्याउने अभियानमा छौँ। तसर्थ उहाँकै आशीर्वाद लिएर, उहाँकै साथ र पदचाप लिएर हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। र त भन्न मन लाग्छ, मादल ठोकौँ मर्चुङ्गा बोकौँ सारङ्गी रेटे मादल ठोकौँ मुर्चुङ्गा बोकौँ सारङ्गी रेटेर, विश्व नै दङ्ग पर्नेछ अब झ्याउरे देखेर, विश्व नै दङ्ग पर्नेछ अब झ्याउरे देखेर। हजुर, कुनै बेला विदेशले देवकोटाको देश भनेर नेपाललाई चिन्थ्यो रे, महाकवि लक्ष्मीप्रसाद देवकोटाको देश नेपाल भनेर चिन्थ्यो रे। अब झ्याउरेको देश नेपाल भनेर चिनाउने जिम्मेवारी भने हामीलाई देवकोटाले दिनुभएको छ। तसर्थ उहाँले दिनुभएको हाम्रो मौलिकता, माटो, मुटुको ढुकढुकी र नेपालीपनको स्पन्दन हो झ्याउरे, त्यही झ्याउरेलाई उठाऊ भन्नुभएको छ। मैले कार्यक्रमको उठानमै आज महाकवि लक्ष्मीप्रसाद देवकोटाले समर्पण गर्नुभएको र सज्जन वृन्दलाई भन्नुभएका कुरालाई मैले वाचन गरेर अगाडि बढाएँ र मुना मदनमा भनिएका महत्त्वपूर्ण अंशमध्ये एउटा अंश छुटेको छ, त्यो अंश म वाचन गर्छु। त्यतिन्जेलसम्म यहाँहरूले पनि अझै जोडिने कोसिस गर्नुहोला। हामीसँग अझै पनि हामी 10 बजेसम्म अवश्य रहनेछौँ। त्यसपछि भने यहाँहरूको उपस्थितिले जाहेर गर्नेछ कार्यक्रम अगाडि बढ्नेछ कि हामी देवकोटा जयन्ती यतिमै थाती राख्नेछौँ। तर यतिमै थाती राखेर देवकोटा जयन्ती मनाएको सार्थक हुँदैन। मैले अघिल्लो हप्ता पनि भने, उहाँले देखाउनु भएको बाटोमा हामी अगाडि बढ्न सक्यौँ भने साँच्चीकै उहाँलाई सम्झिएको सार्थकता हुनेछ। त्यो सार्थकताको बाटोमा हामी झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको आयाममा छौँ, अभियानमा छौँ। हजुर, यति बेला भने ईश्वर मेरा हे भोटे दाई क्या राम्रो वचन, खरमा मेरी छन् बुढी आमा ती सेती फुलेकी, खरमा मेरी जहान एउटी बत्ती झैँ बलेकी, मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ, मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ। मानिस कहाँ पुग्यो? मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ, छेत्रीको छोरो यो पाउ छुन्छ खिनले छुँदैन, छेत्रीको छोरो यो पाउ छुन्छ खिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, हजुर जातले हुँदैन। हजुर, बोकेर लग्यो भोटेले घर उनमा बिसायो, बोकेर लग्यो भोटेले घर उनमा बिसायो, पानीको घुड्का पिलाइदियो दयाले रसायो, खोजेर ल्यायो वनको बुटी खोटेर पिलायो, खोजेर ल्यायो वनको बुटी खोटेर पिलायो, चौरीको दुध पिलाइकन बलियो बनायो, चौरीको दुध पिलाइकन बलियो बनायो, हजुर बलियो बनायो। हजुर, दुर्गा भट्टराईले नमन सम्पूर्णमा भन्नुभएको छ। विष्णु न्यौपानेले दामी भन्नुभएको छ। रणबहादुर बुढाथोकी सरले आहा मनोरम हजुर गजब छ हजुर भन्नुभएको छ। कार्यक्रम कस्तो छ लेख्नुहोस् है भनेको थिएँ मैले। भक्तजी जीबी सरलाई मैले जोड्ने कोसिस गरिरहेको छु। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। कमल बगाले गुरु सरको संवाद यहाँ जो छ। हजुर, भक्त देवी सर यहाँको एकचोटि सेयर गरेर आउन मैले अनुरोध गरेँ, यहाँको स्वीकार मानिरहेको छैन। हजुर, भक्त देवी सर त यहाँभन्दा अगाडि पनि आउनुभएको जस्तो मलाई लाग्दैछ। हजुर, सिक्किमबाट उहाँ आज पनि जोडिन खोज्नु भएको छ भक्तजीवी सर। हजुर, यहाँ कोसिस गर्नुहोला। यहाँ सिक्किमबाट जोडिनु भयो भने अलिकति एक फड्को भए पनि पर पुग्नेछ हाम्रो अभियान। झ्याउरे छन्दलाई संसारमा पुर्याउने अभियानमा निरन्तर छु म र यहाँहरूको साथ लिइरहेको छु। तर निराश भने पक्कै छैन, निरन्तर निरन्तर हामी छौँ। पक्कै एक दिन झ्याउरे छन्दलाई विश्वमा पुर्याउनेछौँ र अन्तर्देशीय र अन्तर्भाषीले पनि झ्याउरे छन्दलाई, झ्याउरे लोकलयलाई वाचन गर्नेछन् भन्ने मेरो आत्मविश्वास छ, मेरो दृढ सङ्कल्प छ। एक दिन न एक दिन पक्कै पनि हाम्रो झ्याउरे छन्द विश्वमा पुग्नेछ, पुर्याउनु नै छ। हाम्रो यही नै कर्म हो र महाकवि लक्ष्मीप्रसाद देवकोटालाई वास्तवमा हामीले सम्झिने भनेको उहाँले देखाएको कर्म र उहाँले देखाउनु भएको बाटोलाई पछ्याएर उहाँले गर्नुभएको कर्मको पछि लागेर उहाँले दिनुभएको दिशा निर्देशलाई अगाडि बढाएर अगाडि हजुर धन्यवाद। हजुर, भक्तजीवी सर जोड्ने कोसिस गर्नुभएको छ सिक्किमबाट, प्रयास भने जारी नै गर्नुहोला। यो बिचमा भने म महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनबाट नै वाचन गरिरहेको छु। यति बेला भने मसँग हजुर यति बेला मैले भक्त सरलाई चाहिँ एकदमै अनुरोध गरिरहेको छु, अब फेल भनिरहेको छ। उहाँलाई जोडिरहँदा अरू कृष्ण आउने कोसिस चाहिँ जारी नै छ यहाँहरूको, तर सेयर गरेर आउनको लागि मैले अनुरोध गर्दछु र यहाँहरूलाई मैले थोरै अभियानको पहिलो कृतिको रूपमा शोक काव्य मेरो हजुर पनि प्रकाशन भएको छ। यो पनि अभियानको उपलब्धि हो र अभियानका धेरै उपलब्धिहरू हामीले हासिल गरेका छौँ। धेरै कृतिकारले कृतिहरू प्रकाशन गर्नुभएको छ भने मेरो चाहिँ मेरो हजुर शोक काव्य मैले लेखेँ भने जमुना महाकाव्य छिट्टै प्रकाशनको तयारीमा छ। र यो जमुना महाकाव्य अघि एउटा सानो कुरा चाहिँ हाम्रो घनश्याम पौडेल सरको साइलाबा को प्रसङ्गमा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि साइला छोरा हुनुभएको र संयोगले म पनि साइली छोरी भएको प्रसङ्ग जोडेको थिएँ र मेरो जमुना महाकाव्य मेरो जीवनी परक महाकाव्य हो। त्यसमा चाहिँ मैले यो मञ्जरी खण्डकाव्य मैले लेख्नुको एउटा रहस्य छ। त्यो रहस्य मैले यो डायरीभित्र मैले लेखेको हो, यसमा पल्टाउँदाखेरि फ्याट्टै त्यो आयो। त्यसपछि म त्यसको थोरै चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु। रोणबहादुर सर, कस्तो लाग्यो? म जमुना महाकाव्यको केही अंश वाचन गरौँ, हजुरले त्यो कमेन्टमा लेखिदिनुहोस्। हजुर, भदौको एकै रातमा लेखे मञ्जरी काव्यमा, भदौको एकै रातमा लेखे मञ्जरी काव्यमा, पोखियो पीडा कलम साँची बनेर काव्यमा, पोखियो पीडा कलम साँची बनेर काव्यमा, आदर्श बनी उभ्याइदिए पुरुष र पात्रको, आदर्श बनी उभ्याइदिए पुरुष पात्रको, जीवन देखे सपनाभित्र विधुवा मात्रको, जीवन देखे सपना भित्र विधवा मात्रको। विधवा अब मर्दैनन् फेरि जीवन फालेर, विधवा अब मर्दैनन् फेरि जीवन फालेर, बाँच्ने चाह बटुल्दै हिँड्ने आदर्श बनेर, बाँच्ने चाह बटुल्दै हिँड्ने आदर्श बनेर, समाज हाम्रो बदल्दै जाने हामीले गरेर, समाज हाम्रो बदल्दै जाने।